प्रभु येशुलाई परमेश्वर पिताले के गर्नुभयो? अभिषेक गर्नुभयो। हामी अहिले केही छिन येशू ख्रीष्टको बारेमा हामी हेर्नेछौँ। पहिला प्रभु येशू ख्रीष्ट, उहाँको नाम त प्रभु येशू ख्रीष्ट। येशू नाउँ चाहिँ स्वर्गले नै दिएको नाम हो। प्रभु येशू जब गर्भमा आउनुभन्दा पहिला नै, पवित्र आत्माद्वारा गर्भमा आउनुभन्दा पहिला नै प्रभु येशूको उहाँको नाम चाहिँ येशू हुने, येशू राख्ने छ भने चाहिँ स्वर्गदूतले मरियमलाई भनेको हामी पाउँछौँ। तपाईँले यहाँ पाउनुहुन्छ मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा तपाईँले पाउनुहुन्छ स्वर्गले दिएको नाम। यो चाहिँ तपाईँले लुका 1:31 पाउनुहुन्छ, येशू राख्नु, नाउँ चाहिँ येशू राख्नु भनेर। अब यहाँ येशूको अर्थ चाहिँ हामी पाउँछौँ येशुवा, हिब्रूमा चाहिँ येशुवा भन्छ। यसको अर्थ चाहिँ उद्धारकर्ता, बचाउनु हुने, यहोवाले बचाउनुहुन्छ। अनि येशू मसीहा पनि भन्छ। मसीहा, मसीहका अर्थ चाहिँ उद्धारकर्ता। येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? येशू को हुनुहुन्छ अरे? उद्धारकर्ता। तपाईँले मत्ती 1:21 हेर्नुभयो भने त्यहाँ पाउँछौँ, आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। प्रभु येशू चाहिँ उहाँको नामको अर्थ छ, येशूको अर्थ चाहिँ मानिसहरूलाई तिनीहरूको पापबाट बचाउने मसीहा अथवा उद्धारकर्ता, उद्धारक, मुक्ति दिने, उद्धार गर्ने येशूको अर्थ चाहिँ। यसकारण येशुवा भन्छ, मसीहा भन्छ। येशू ख्रीष्ट चाहिँ मानिसहरूलाई पापबाट बचाउने, नरकको दण्डबाट बचाउने, मृत्युको दण्डबाट बचाउने, मृत्युको बन्धनबाट छुटाउने, शैतानको बन्धनबाट छुटाउने, रोग बिमारको बन्धनबाट छुटाउने, विभिन्न किसिमको डिप्रेसन, एन्जाइटी, विभिन्न समस्याबाट छुटाउने, उद्धार गर्ने येशू हुनुहुन्छ। यसकारण उहाँको नाम चाहिँ स्वर्गले दिएको नाम हो। येशू नाम चाहिँ स्वर्गले दिएको नाम हो, जसको अर्थ चाहिँ मसीहा, उद्धारकर्ता। भन्नुहोस् त, उद्धारकर्ता, मलाई बचाउनु हुने, मलाई जीवन दिनुहुने मसीहा, येशुवा, उद्धारकर्ता। ओके, यो चाहिँ अब हामी हेऱ्यौँ। अबदेखि अर्को हामी हेर्नेछौँ ख्रीष्ट। ख्रीष्टको अर्थ चाहिँ अभिषेक्त हो। यो चाहिँ ग्रिकमा क्रिस्टोस शब्दबाट आएको। ख्रीष्टको अर्थ चाहिँ अभिषेक्त। पापी मानिसलाई पापबाट बचाउन, मृत्युबाट बचाउन अभिषेक गरिएको उद्धारकर्ता। बुझ्नुभयो? येशू ख्रीष्ट भन्दाखेरि येशू ख्रीष्ट। यसरी पावलको पत्रमा जहिले पनि पावलले के भनेको छ भनेदेखि प्रभु येशू ख्रीष्ट। प्रभु चाहिँ परमेश्वरको सारा पूर्णता, परमेश्वरको सारा गुण चाहिँ परमेश्वरले कसमा पाउनुभयो? येशू ख्रीष्टमा। यसकारण प्रभुहरूको प्रभु, राजाहरूको राजा भनेर प्रभु येशूलाई भन्छ। गीत पनि धेरै हामी सुन्छौँ। अनि ख्रीष्टको अर्थ चाहिँ अभिषेकता है त, पापी मानिसलाई बचाउन अभिषेक गरिएको। प्राचीन समयमा पुरानो करारमा हामी पाउँछौँ, इजरायलमा जब परमेश्वरको कामको लागि सरकारको ओहदामा नियुक्त गर्नको लागि चाहिँ अभिषेक गरिन्थ्यो। जसै राजालाई अभिषेक गरिन्थ्यो, अगमवक्तालाई अभिषेक गरिन्थ्यो परमेश्वरको कामको लागि, अनि पुजारीलाई अभिषेक गरिन्थ्यो विशेष परमेश्वरको कामको लागि आधिकारिक रूपमा। तपाईँले पहिलो सामुएल 10:1 पाउनुहुन्छ, यसरी राजालाई, पुजारीलाई, अगमवक्तालाई अभिषेक गरिन्थ्यो। येशू ख्रीष्ट परमेश्वरको प्रतिनिधित्व गर्न अभिषेक गरिएको। यसकारण प्रभु येशूले आफ्नो बारेमा प्रभु येशूले भन्नुभयो लुका 4:18 येशूले आफ्नो बारेमा, प्रभु येशूले आफ्नो बारेमा धर्मशास्त्रमा के के कहाँ कहाँ लेखिएको छ भन्ने कुरा प्रभु येशूले खोज्नुभयो। आफ्नो विषयमा के भनेको छ, के लेखिएको छ, अगमवक्ताले के भनेको छ, परमेश्वर अगमवक्ताद्वारा कसरी मेरो बारेमा भन्नुभयो, लेख्नुभयो भन्ने कुरा चाहिँ प्रभु येशूले खोज्दै हुनुहुन्थ्यो। जब लुका 4:18 पुगेपछि प्रभु येशूले यशायाहको पुस्तकको कोट गर्दै प्रभु येशूले भन्नुहुन्छ, परमप्रभुका आत्मा ममाथि छ, पवित्र भन्ने चाहिँ प्रभु येशूले भन्नुहुन्छ, परमप्रभुको आत्मा ममाथि छ। हेर्नुहोस् त, अब यो चाहिँ एकदम महत्त्वपूर्ण। यो अहिलेको समयहरूमा हेर्नुहोस् त, अब पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरपुरीको बारेमा यी दिनहरूमा हामीले सुनिरहेको छौँ बाइबल स्कुलमा पनि। पवित्र आत्माको अभिषेक र पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरीद्वारा गरिएको कामहरूको बारेमा म पढ्छु लूका 4:18 मा। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। हालेलुया। अभिषेक गरिएको येशू ख्रीष्ट चाहिँ उद्धार गर्न अभिषेक गरिएको, येशू ख्रीष्ट चाहिँ बचाउनको लागि अभिषेक गरिएको। यसकारण अघि हामीले गीत गायौँ, कौन है कौन है, कति छिटो बिर्छ, 7 जनालाई चाहिँ थाहा रहेछ है। कौन है कौन है, दाजुभाइले भनेको कौन है कौन है, 1 2 3 4 जना दाजुभाइ। एउटा कुरा म के भन्छु भने, तपाईँ जति गीत सुन्नुहुन्छ नि आराधनाको, तपाईँ त्यो फ्लोभित्र पस्नुहुन्छ, त्यो नयाँ ऋतुभित्र तपाईँ पस्नुहुन्छ। तर गीतै सुन्नुहुन्न साँच्ची। कति हामी पास्टर आउँदा गीतै सुन्नुहुन्न, म त गीत सुन्छु मस्त, कपडा धुँदा गीत सुन्छु, भात पकाउँदा गीत सुन्छु, तरकारी काट्दा आराधना गीत सुन्नुहोस्, तपाईँ नयाँ ऋतुभित्र पस्नुहुन्छ। तपाईँले कतिचोटि वचन पढ्दा नबुझेको नै गीत सुन्दा तपाईँले बुझ्नुहुन्छ। कौन है कौन है, दुनियाँको बादशाह येशू। हालेलुया। अनि येशू चाहिँ पापी मानिसलाई बचाउनको लागि अभिषेक गरिएको उद्धारकर्ता हुनुहुन्छ। पापी मानिसलाई बचाउन, उद्धार गर्न, मुक्ति दिन, छुटकारा दिन, चङ्गाई दिन अभिषेक गरिएको उहाँ अभिषिक्त व्यक्ति हुनुहुन्छ, प्रभु हुनुहुन्छ। हालेलुया। अब उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, त्यसै गर्न सक्नुहुन्छ। हो, यो विषयमा हामीले पढ्नुपर्छ। हामीले जहिले पनि म यो बप्तिस्मा क्लासमा सिकाउँछु नयाँ जन्मको बारेमा। येशू ख्रीष्ट मानिस बनेर किन आउनुभयो? उहाँ परमेश्वर भएर यो संसारमा विजय जीवन, विजय काम गर्नुभएको त मानिसै बनेर उहाँले गर्नुभएको, विजय काम गर्नुभएको, शक्तिशाली काम गर्नुभएको। अनि उहाँले गर्नुभएको विजयलाई हामी आज घोषणा गर्छौँ। हालेलुया। अनि प्रभु येशूले के गर्न आउनुभयो? घोषणा गर्न आउनुभयो। कैदीहरूलाई छुटकाराको घोषणा गर्न आउनुभयो। तिमीहरू चाहिँ स्वतन्त्र भयो भनेर घोषणा गर्न आउनुभएको। तिमीहरू चाहिँ स्वतन्त्र भयो, बन्धनमा थियो, जसै म यहाँ आएँ मलाई परमेश्वरले अभिषेक गर्नुभयो, जसै मेरो उपस्थितिमा तिमीहरू चाहिँ के भयो? स्वतन्त्र भयो। अब प्रभु येशूको सेवकाईमा कहिले पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि उहाँले बिरामीलाई भेट्दाखेरि प्रार्थना गर्नु, हे पिता यिनीहरू निको पार्नु भन्नु भएन, निको हैजा, निको भयो, तिम्रो विश्वासले निको भयो, घोषणा गर्नुभयो। हालेलुया। यो चाहिँ विजयको घोषणा हो। हालेलुया। यो चाहिँ विजयको घोषणा हो। अनि यो चाहिँ तपाईँ मैले त्यो प्रकाशभित्र हामी पस्नै पर्छ। जब त्यो प्रकाशभित्र हामी पस्छौँ, तपाईँले त्यो कुराले भन्दै गर्नुहोस्, म निको हुन्छु, म निको हुन्छु, म छुटकारा पाउँछु, म निको हुन्छु, मेरो परिवार असल हुन्छ, मेरो जीवन असल हुन्छ। यो चाहिँ तपाईँ मैले भनिराख्नुपर्ने कुरा हो, भनिराख्नुपर्ने कुरा हो। हालेलुया। अस्ति हामी प्रणय सरको क्लासमा म सुन्दै थिएँ, जब एउटा क्लासमा जब म मेरो बाउसँग मेरो जमघट भेट भयो, हैन, बाउ बितिसक्नुभयो, मैले बाउलाई गर्नुपर्ने आदर मैले गरेको थिइनँ। अनि त्यो बेलामा म बाउसँग यस्तो तरिकाले जमघट भेट भयो, बाउ रोड पारी म वारी मैले भेटाएँ है। हामी कतिचोटि बिर्सेको कुराहरू हामीलाई प्रभुले रिमाइन्ड गराउनुहुन्छ, वक्ताद्वारा अथवा कतिचोटि प्रभुको प्रकाश दर्शनद्वारा हामीले रिमाइन्ड गराउनुहुन्छ कि हामी त्यो क्षेत्रबाट पनि हामी क्लियर भएर हामी प्रभुमा जोडिन सकौँ। नत्र हाम्रो जीवनमा कतिचोटि त्यो कुराले हामीलाई पिरिराखेको हुन्छ, श्रापहरू खोलिराखेको हुन्छ। त्यो श्रापको ढोका त्यहाँदेखि म एकदमै फ्री भयो मेरो जीवनमा, होइन। मेरो जीवनमा कति कुरा रोकिराखेको मलाई महसुस भइराखेको थिएँ, होइन। जब मैले त्यो कुरा स्वीकार गरेँ, क्षमा मागेँ प्रभुसँग, अनि म एउटा स्वतन्त्र, एउटा एकदमै आनन्दको महसुस मैले गरेँ, किनकि त्यो एउटा बन्धनबाट म छुटकारा पाएँ। हालेलुया। यो एकदम महत्त्वपूर्ण छ। यस कारणले गर्दाखेरि हामी कतिचोटि यो विषय एकदमै थाहा गर्नु जरुरी छ। यहाँ प्रभु यीशुले भन्नुभयो, घोषणा गर्नुभयो, तपाईँ मैले घोषणा गर्ने, अब म स्वतन्त्र भएँ। अनि त्यहाँबाट मैले भने म स्वतन्त्र भएँ। हालेलुया। म छुटकारा पाएँ, यो बन्धनबाट म छुटकारा पाएँ। कतिचोटि त्यो बन्धनमा हामी परिराखेको हुन्छौँ। अनि प्रभु यीशुले घोषणा गर्नुभयो। अब हेर्नुहोस् त, अब परमप्रभुको आत्मा म माथि छ भनेर प्रभु यीशुले भन्नुभयो।
परमप्रभुको आत्मा म माथि छ भन्नुभयो। यो एकदमै महत्त्वपूर्ण कुरा हो। भनेको चाहिँ पवित्र आत्मा हामी माथि, भन्नुहोस् न, पवित्र आत्मा हामी माथि, म माथि भन्नुहोस्, पवित्र आत्मा म माथि, पवित्र आत्मा म भित्र। पहिला चाहिँ पवित्र आत्मा म भित्र। तपाईँले यूहन्ना 14 को जब 16 हेर्नुहुन्छ भनेदेखि पवित्र आत्मा अर्थात् सल्लाहकार चाहिँ उहाँले पितालाई बिन्ती गर्नुहुन्छ प्रभु येशूले, अनि हामी भित्र सदा सर्वदाको लागि रहनुहुन्छ भनेको छ। यो चाहिँ हामीले लिड गर्नको लागि, हामीलाई डोर्याउन, हामीलाई अगुवाई गर्न, हामीलाई परमेश्वरमा केन्द्रित गराउनको लागि पवित्र आत्मा हामी भित्र। जुन दिन हामीले प्रभु येशूलाई ग्रहण गर्यौं, पवित्र आत्मा हामी भित्र। अब त्यो हामी भित्रको पवित्र आत्मालाई हामीले उहाँलाई मनपर्ने भोजन खुवाउनु पर्ने हुन्छ, खानेकुरा खुवाउनु पर्ने हुन्छ। प्रार्थना, सङ्गति, आराधना, वचन पढाइ, हैन, प्रभुसँगको उपस्थिति, यो चाहिँ भित्री हामी भएको पवित्र आत्मालाई खुवाउने कुराहरू, भोजनहरू। अब यो भयो भित्री चाहिँ तपाईँ मेरो जीवनलाई लिड गर्नको लागि, तपाईँ मेरो जीवनलाई परमेश्वरमा महान, परमेश्वरमा मनपर्दो जीवन जिउनको लागि। किनकि यो समयहरूमा यो जति जति पाप बढ्दैछ संसारमा, त्यति नै हामी पवित्र आत्माको अभिषेकभित्र जिउनुपर्छ, पवित्र आत्माको अभिषेकमा जिउनुपर्छ, पवित्र आत्माको प्रकाशमा हिँड्नुपर्छ। तर कुन बेला हामी लड्छौँ थाहा छैन। मलाई लाग्छ आज दुष्ट झुकेछ ठुलै तरिकाले। मेरो वचनको पालोमा यति मान्छे हुँदैन, आधा मान्छे घरमा हुन्छ, कि पानी पर्छ कि भेलबाडी आउँछ, झुकेछ दुष्ट। हालेलुया, म हाँस्छु, हालेलुया, प्रभुलाई महिमा होस्। तर मेरो वचनको पालो थिएन, कस्तो झुक्यो त्यो, मेरो वचनको पालो थिएन। अस्ति बेलुका मलाई कल गर्नुभयो अनि म तयार गर्न थालेँ। प्रभुलाई धन्यवाद। पवित्र आत्मा हामीभित्र तपाईँ र मलाई लिड गर्नको लागि, तपाईँ र मलाई हाम्रो दुलहालाई मनपर्ने दुलाही रूपमा सिँगारिनको लागि हामीभित्र हुन्छ पवित्र आत्मा। हालेलुया। पवित्र आत्माले तपाईँ र मलाई सिँगार्नुहुन्छ। सिँगार्न दिनुहोस्। तपाईँलाई कहाँ कहाँ दाग छ, होइन, कहाँ कहाँ चाया छ, यो आइब्रोहरू मिलाउन दिनुहोस् मजासँग। कस्तो बनाउने, मेरो दाढी रहेछ, ओके है। यो एकदमै, यो चाहिँ पवित्र आत्माको के भन्छ, ब्युटी पार्लरमा हामी जानुपर्छ। नेपालीमा ब्युटी पार्लर के भन्छ है? सिँगार्ने ठाउँ। हिन्दीमा चाहिँ यस्तो भन्दो रहेछ, मैला मुख काई पलट जादु केन्द्र। काई पलट हुन्छ नि त, होइन? कस्तो भएर गएको हुन्छ, कस्तो भएर निस्किन्छ। पवित्र आत्मा चाहिँ तपाईँ र मलाई सिँगार्ने, पवित्र आत्माको ब्युटी पार्लरभित्र हामी पस्नुपर्छ। हालेलुया। हामीले सिँगार्नुहुन्छ। अनि पवित्र आत्माले तपाईँ र मलाई त्यो सुस्केरमा प्रार्थना गर्न तपाईँ र मलाई मद्दत गर्नुहुन्छ। हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। अब पवित्र आत्मा हामी माथि, पवित्र आत्मा हामी माथि भन्ने कुरालाई हामी हेर्दाखेरि यो चाहिँ जब तपाईँ र मैले पाउँछौँ पेन्टिकोसको दिनमा पवित्र आत्मा जब ओर्लनुभयो, आउनुभयो, त्यसपछि चाहिँ के भएको छ? अद्भुत काम भएको छ, गवाईको काम भएको छ। 3000 जनाले प्रभु यीशुलाई विश्वास गरेर ग्रहण गरेको छ। अनि यो चाहिँ प्रभुको अद्भुत कामको लागि पवित्र आत्मा के गर्नुहुन्छ? बेला बेलामा आउनुहुन्छ। जब तपाईँ र म एकदमै उहाँको कामको लागि तयार हुन्छ, पवित्र आत्माले हस्तक्षेप गर्नुहुन्छ। हालेलुया। जर्मनको एकदमै त्यो प्रचारक, हैन, त्यो इभान्जेलिस्ट हो, रेनार्ड बङ्केको सेवकाई हो। त्यो जवान अवस्थामा झन्डै 25-26 वर्षको उमेरको अवस्थामा उसले चाहिँ अब अफ्रिकामा सेवकाईको लागि, सुसमाचारको लागि, अफ्रिकाको लागि प्रभुले अगुवाई गर्नुभयो अनि गयो। अनि 200 जना व्यक्तिहरू प्राय 35 देखि नाघेको मात्रै उहाँले भेटाउनु भयो। अनि वचन प्रचार गर्यो। प्रचार गरिसकेपछि त्यो सेमिनारभित्र प्रचार गरेपछि अनि त्यहाँबाट उहाँले सोध्नु भएको साथीलाई, यहाँ मैले जवान त एउटा पनि देखेन, कता के हो, सबै कोहीको पुस्ता मात्रै छ भनेर चाहिँ उहाँले सोद्धाखेरि तपाईँले जवानलाई यहाँ भेट्नुहुन्न, तपाईँले जवानलाई यहाँ भेट्नुहुन्न, कहाँ भेट्छ त जवानहरू सोध्न थाल्यो। एकदमै प्रचारक मान्छेले खाँचो हुन्छ नि त, मान्छे कसलाई नयाँ मान्छेले भेट्ने, प्रचारकलाई जहिले पनि सुसमाचार प्रचारकलाई चाहिँ जहिले नयाँ मान्छे चाहन्छ। अनि त्यसपछि उसले भन्यो तपाईँले यहाँ भेटाउन सक्नुहुन्न, म त्यो ठाउँ भेट्नको लागि डिस्कोमा जानुपर्छ भन्यो। कहाँ हो त्यो डिस्को, जाउँ म जान्छु भनेर चाहिँ त्यो मान्छेले भन्यो। थाहा छ त्यो डिस्को भनेर? थाहा छ, लु जाउँ। गयो गयो, गाडी चढेर गयो। ए सहरको गल्ली गल्ली एकदमै ठुलो बिल्डिङको चाहिँ फर्स्ट फ्लोरमा छिरेपछि तल्लो फ्लोरमा चाहिँ पुरा भाइब्रेसन आएको छ, ढुङ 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 सङ्गीत पुरा नाचिराखेको छ, पुरा झुमिराखेको छ, खाइराखेको छ, तानिराखेको छ, एकदमै डरलाग्दो तरिकाले झिमेक झिमेक बत्ती बलेको छ, रङ्गी चङ्गी बत्ती बलेको छ। अनि त्यसपछि उसले भन्छ, यो बारको मालिकलाई भेट्न चाहन्छु, चिन्छौ भने चिन्छु, ल म भेटाइदिन्छु। अनि भेट्न गयो बारको मालिकलाई। अनि बारको मालिकलाई भेट्छ रेनहार्ड बङ्केले, भेटेर भन्छ मलाई 5 मिनट यिनीहरूलाई प्रचार गर्न दिनुहोस्। तिमी पागल हो, यो बारमा तिमीलाई प्रचार गर्न दिने मैले? कुरै नगर जा भनेर पठाइदियो। जसै गेट बाहिर निस्किन लाग्दाखेरि पवित्र आत्माले भन्नुभयो, रोक, त्यसलाई गएर भन् कि यो नाच्ने 300-400 जना नाच्ने जवानको भविष्य छ यहाँ, त्यसलाई भन्। गयो फेरि रेनहार्ड बङ्के फर्केर गएर त्यो बारको मालिकलाई सोध्यो, मित्र के यो मानिसहरू, यो जवानहरूको भविष्य असल हुन्छ भने के तपाईँले देखेको छ? त्यो मान्छे छक्क पर्यो, बारको मान्छे, होइन तिमीलाई यो कुरा कसरी थाहा भयो? म यही कुरा सोच्दै थिएँ, यही कुरा सोच्दै थिएँ, यिनीहरू म कहाँ आउँछ, नाच्छ, खान्छ, पिउँछ, यिनीहरूको भविष्य के हुन्छ म सोच्दै थिएँ, तिमीलाई चाहिँ कसरी थाहा भयो? तिमी सोच्दै गर्दा जस्तो तिमीलाई त्यो सोच्ने हृदय दिनुभयो, मलाई पनि परमेश्वरले त्यही हृदय दिनुभयो र मलाई चिन्ता लाग्यो। अनि परमेश्वरले मलाई यो भन्नको लागि पठाएको भनेपछि उसो भएदेखि तिमी अब प्रचार गर्ने हो भने भोलि मध्यरातमा आधा रातमा आउनु भनेर चाहिँ भनी पठायो। ओके। अनि रेनहार्ड बङ्के गयो, फर्केर गयो। त्यसपछि दिउँसो प्रचार गर्यो, राति 1 बजे प्रचार गर्न जान्छ कहाँ? डान्स बारमा। डान्स बारमा प्रचार गर्न छ। त्यसपछि ऊ उत्साहित छ एकदमै, ओहो आज राति मैले के गर्नु छ, डान्स बारमा प्रचार गर्नु छ एकदमै। अनि त्यो समय आयो, राति यसो छिर्यो ऊ त्यो डान्स बारभित्र छिर्यो। अनि त्यसपछि उसलाई माइक दियो, सबै सङ्गीतहरू बन्द भयो, डुङ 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 गर्ने सबै त्यो होइन बन्द भयो। त्यहाँबाट डिजे लाउँछ, के के लाउँछ नि त होइन, गएको छैन मलाई थाहा छैन। अनि त्यसपछि ओ अब 5 मिनटमा यति लामो उसले वचन तयार गरेको छ, के प्रचार गर्ने 5 मिनटमा? सोध्दैछ, समय आयो, त्यो ठाउँमा पुगिसक्यो, 5 मिनटमा के प्रचार गर्ने मैले भनेको चाहिँ भन्दैछ पवित्र आत्मालाई, हो म के प्रचार गरौँ अब यो 5 मिनटमा, यत्रो मान्छेको बिचमा 400 3-4 जना जवान जवानहरू छ। जसै उसले त्यो भन्दै गर्दा पवित्र आत्मा यस्तो तरिकाले ओर्लनु भयो, पवित्र आत्माको उपस्थिति, पवित्र आत्मा आउनुभयो। जसै उसले पवित्र आत्माको सामर्थ्यमा जवान जवानी हो सुन्नुहोस् भन्दाखेरि मानिसहरू त्यहाँ एउटा केटा घोडा टेक्न थाल्यो, अर्को केटा घोडा टेक्न थाल्यो, अर्को घोडा टेक्न थाल्यो। गर्दा गर्दा त्यो त्यहाँ भएको सबै 300-400 जना जवान जवानले घोडा टेक्यो, त्यहाँ रुन थाल्यो, क्वान क्वान। पवित्र आत्मा काम थियो। जब पवित्र आत्मा हामीमाथि आउनुहुन्छ नि, अद्भुत काम हुन्छ। त्यो कसैको सुस्केर थियो, त्यो मालिकले पनि भन्दै थियो यिनीहरूको भविष्य के हुन्छ। अनि रेनहार्ड बङ्केलाई परमेश्वरले भन्नुभयो यिनीहरूको भविष्य कहाँ छ बताइदे भनेर जब पवित्र आत्माले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ त्यो महान काम हुन्छ। पवित्र आत्मा काम चाहिँ एक निमेषमै शक्तिशाली काम हुन्छ। तर मेरो जति कोसिस गर्छौँ हामी थकित हुन्छौँ। जब पवित्र आत्मालाई हामी काम गर्ने दिन्छौँ उहाँले शक्तिशाली रूपमा काम गर्नुहुन्छ। जसरी प्रभु यीशुले हरेक सेवकाईमा चाहिँ पवित्र आत्मालाई काम गर्न दिनुभएको थियो। प्रभु यीशुको हरेक सेवकाई एकदमै सफल र आशिषमय हुन्थ्यो। अनि त्यहाँ पाउँछौँ पवित्र आत्मा जब हामीमाथि आउनुहुन्छ अनि परमेश्वर त्यो काम गर्नुहुन्छ। जसरी त्यसरी नै एकजना व्यक्ति तपाईले पाउनुहुन्छ यो पवित्र आत्माको उपस्थितिको बारेमा प्रेरित 2 अध्यायमा, प्रेरित 4 अध्यायमा, प्रेरित 8 अध्यायमा, प्रेरितको 10 अध्यायमा, कर्नेलियसको परिवारमा, प्रेरित 13 अध्यायमा, प्रेरित 19 अध्यायमा जब पवित्र आत्माको उपस्थिति भयो त्यहाँ अद्भुत काम भएको पाउँछौँ। यसकारण जब पवित्र आत्मालाई हामी काम गर्न दिन्छौँ, पवित्र आत्माको लागि हामी तयारी हुन्छौँ, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। लङ्गडहरू निको हुन्छ, अन्धकार आँखा खोलिन्छ, क्यान्सरहरू निको हुन्छ, विभिन्न एन्जाइटी रोगहरू निको हुन्छ परमेश्वरको उपस्थितिमा। यस कारणले गर्दाखेरि जब हामी पवित्र आत्माले काम गर्न दिन्छौँ, जसरी एउटा तपाईँले पाउनुहुन्छ, तपाईँले यो गवाही सुन्न सक्नुहुन्छ, स्मिथ विगल्सवर्थ भन्ने व्यक्ति जो चाहिँ प्लम्बर काम गर्थ्यो, जब प्रभुले उहाँलाई बोलाउनु भयो अनि एक ठाउँमा उहाँ चाहिँ हस्पिटलभित्र उसको चिन्जानको दिदी बिरामी भयो अनि हस्पिटलमा भेट्नको लागि जाँदै थियो। अनि हस्पिटलभित्र उसलाई छिर्न दिएन, अहिले भिजिट गर्ने टाइम होइन, जाऊ भनेर पठाइदियो त्यो गेट पालेले। होइन मेरो विश्वासले भेट्न छ भने हुन्न, भेट्न भरे अहिले भेट्नुपर्छ, दिँदैन, होइन अहिले भेट्नुपर्छ, हुँदैन, अहिले त्यो सेड्युल नै छैन, एलाउड छैन भनेपछि म प्रार्थना मात्रै गरेर जान्छु भने के अरे प्रार्थना गर्ने रे, किन एउटाले मात्रै, यो हस्पिटल भएको सबैले प्रार्थना गर्दैन नि। टेबलमा ट्याम मान्यो स्मिथ विगल्सवर्थले, टेबलमा ट्याम मान्यो, म विश्वास गर्छु यहाँ भएको सबै निको हुन्छ। त्यसो उसले जान दियो अनि गयो, प्रार्थना गर्यो, प्रार्थना गयो, प्रार्थना गरेर ऊ फर्क्यो। फर्केपछि एउटा सभामा बोल्दै थियो, एकदमै बोल्दै थियो। अनि त्यो हस्पिटलको मालिक दौडेर आयो अनि त्यहाँ भोलिन्टियरले रोक्यो, ए अहिले नजानु, अहिले न प्रचार गर्दैछ, होइन मलाई भेट्न छ भनेर आयो। त्यो हस्पिटलको मालिक भेट्न आएको छ। अनि त्यसपछि विगल्सले भन्यो, आउन दियो त्यसलाई, हजुर तपाईँले जसरी प्रार्थना गर्नुभएको थियो त्यो हस्पिटलमा एउटै पनि बिरामी छैन, सबै निको भयो भनेर चाहिँ त्यो मान्छेले बनायो, त्यो हस्पिटलको मालिकले। जब परमेश्वरले काम गर्नुहुन्छ, अद्भुत काम गर्नुहुन्छ, हस्पिटल खाली हुन्छ, डान्स गरेर चर्चमा परिवर्तन हुन्छ। हालेलुया। जब त्यो अफ्रिकाको म अघि भन्दै थिएँ, त्यो जब 2 वर्षपछि फेरि 1 वर्षपछि जब रेनर्ड बङ्के फर्केर गयो, फर्केर जाँदाखेरि त्यही ठाउँमा साथीले लग्यो, त्यही डान्स बारको ठाउँमा लगेपछि जब यो ठाउँ त पहिला आएको ठाउँ हो, उसलाई के पनि भनेको छैन। रेनर्ड बङ्केलाई लिएर गएपछि यो ठाउँ त चिने चिने जस्तो लाग्यो। अनि एकजना दुईजना केटाहरू झर्दै झर्दै आएर त्यो डान्स बार त चर्चको क्रुस भयो, डान्स बार त केमा परिणत भयो, चर्चमा। अनि त्यसपछि एकजना केटा आयो, घुँडा टेक्यो, तपाईँ मलाई चिन्नुभयो? अह, के त गएको सालमा तपाईँले प्रचार गर्दाखेरि घुँडा टेक्ने मान्छे म नै हुँ, म अहिले चर्चमा ड्रम बजाउँछु। हालेलुया। अर्को आयो, म गिटार बजाउँछु, चर्चमा गिटार बजाउँछु। यसरी परमेश्वरले पवित्र आत्माले मात्रै मानिसको जीवनलाई परिवर्तन गर्नुहुन्छ। पवित्र आत्माको स्कुलभित्र हामी बसौँ, पवित्र आत्माको स्कुलभित्र बसौँ, हामी एकछिनमै काया पलट हुन्छौँ। हालेलुया। काया पलट जादु केन्द्र होइन, त्यो चाहिँ हामीलाई बनाउने, हामीलाई मस्काउने ग्यारेज हो। हालेलुया। त्यसकारण अहिलेको जति प्रेयर टिमहरू चाहिँ, प्रेयर टावरहरू चाहिँ के हो भनेदेखि ग्यारेज हो। ग्यारेजमा चाहिँ बिग्रेको थोत्रो गाडी, त्यो होइन अब बेरिङ गएको, डेन्टिङ पेन्टिङ हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई एकदमै याद गर्नुपर्छ। पवित्र आत्माको भरपुरीको लागि, पवित्र आत्माको अभिषेकको लागि हामी जहिले पनि एकदमै तृषित हुनुपर्छ, तिर्खालु हुनुपर्छ। अनि परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यो सुस्केर परमेश्वरले सुन्नुहुन्छ। जब तपाईँले प्रभु म तपाईँलाई भेट्न चाहन्छु, म त्यो अभिषेकभित्र छिर्न चाहन्छु भने तपाईँले भित्रदेखि सुस्केर तपाईँ माग्नुहुन्छ। कतिजना भेटाइराख्नुहुन्छ। तपाईँ यो क्लासमा, यो बाइबल क्लासमा तालिममा तपाईँ जोइन नभए पनि कतिजना भेटिराख्नु भएको छ। म धन्यवाद दिन्छु तपाईँ जतिजना आउनुभएको छ। आउनुहोस्, लिनुहोस्, सुन्नुहोस्, के पनि खेर जाँदैन। तपाईँको आत्मा झन् तपाईँको रिन्यू हुन्छ, तपाईँ नवीकरण हुन्छ। हकि यस कारणले गर्दाखेरि हामी यो कुरामा म छिटो जान्छु। अब त्यसपछि हामी पाउँछौँ प्रभु येशूले भन्नुभयो, गरिबहरूलाई सुसमाचार सुनाउन, कैदीहरूलाई छुटकारा घोषणा गर्न मलाई अभिषेक गरिएको छ भनेर प्रभु येशूले भन्नुभयो। थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउन, प्रभु येशूले भन्नुभयो। यसकारण गर्दाखेरि जब तपाईं र मैले प्रभु येशूलाई अभिषेक गर्ने पवित्र आत्मालाई हामी अभिषेक गर्न दिन्छौँ, परमेश्वरले तपाईं र मलाई पनि येशूले जस्तै गर्ने काम गर्न हामीलाई परमेश्वरले चलाउनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईं र मलाई पनि येशूले गरेको जस्तै काम गर्न हामीलाई परमेश्वरले हामीलाई चलाउनुहुन्छ। जब तपाईं तयार हुन्छ, जब तपाईं म तयार हुन्छौँ, परमेश्वरले तपाईं मलाई चलाउनुहुन्छ। परमेश्वर।